नमस्कार सबैजनालाई। आज फेरि हामी नेप्सेको साथसाथै केही स्टकको एनालाइसिसहरू गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो हामीले लास्ट भिडियोमा कुरा गरेको जस्तै हामी हायर स्केलमा चाहिँ नेप्से अहिले यो लेफ्ट सोल्डर किङसम्म चाहिँ नि टार्गेट गरिरहेको छौँ भने लोवर स्केलमा हामी के गरिरहेको छौँ, यो पर्टिकुलर लेफ्ट सोल्डर किङमा चाहिँ नि रिभिजिट गर्ने चान्सेस देखिरहेको छौँ है। सो लास्ट विक हामीले एराउन्ड 2.5%को चाहिँ नि के गरेको छौँ, डिक्रिमेन्ट देखेको छौँ भने यो हप्ता पनि तपाईँको पहिलो केही इनिसियल दिनहरूमा यसरी चाहिँ नि मार्केट आएर माथि जाने हामीले एन्टिसिपेसन राख्न सक्छौँ। वर्स्ट केसमा चाहिँ नि अहिलेको लागि नेप्से आउने भनेको चाहिँ नि यसको एक्सट्रिमसम्म यो लेभलहरूसम्म आउन सक्ने हुन्छ है। सो अब हामी नेक्स्ट स्टकतर्फ जान्छौँ जुन हामीलाई भिडियोको कमेन्ट सेक्सनमा दिएको थियो। मैले यो लास्ट विक नै रेडी गरेको थिएँ। Last week I didn't make video for some reasons है, बट अहिले तपाईँले चाहिँ बाइङको लागि चाहिँ पर्फेक्ट जोनमा आएको भएर चाहिँ मैले तपाईँहरूलाई फेरि एकचोटि ल्याइरहेको छु है त। सो यो हो जिआरडिबिएल होइन। जिआरडिबिएलको चाहिँ हामीले लास्ट विक हेर्ने बेलामा यो 30 नोभेम्बरमा बनाएको सायद मैले चाहिँ होइन, समवेयर एराउन्ड यो जोनमा चाहिँ के थियो, खेलिरहेको थियो। यसले के गर्यो भने हामीसँग यहाँनिर एउटा कम्प्रेसन छ, यसको हायर स्केल हेर्नुहोस्, यस्तो छ यो चाहिँ है, यस्तो छ। यसको अनएडजस्टेड चार्टमा हेरौँ। ओके, चार्ट हेर्दाखेरि जहिले पनि अनएडजस्टेड चार्ट हेर्नुपर्छ है। अनएडजस्टेड चार्ट भनेको मार्केटको रियल प्राइस हो, एडजस्टेड चार्ट भनेको के हो, म्याथ हो है। सो हामी जहिले पनि तपाईँको चाहिँ प्राइस हेर्ने बेलामा रियल प्राइस हेर्नुपर्छ है। सो हामीले यो हेर्दाखेरि चाहिँ नि हामीसँग यहाँ के छ भने यहाँनिर एउटा सपोर्ट रेजिस्टेन्स छ, त्यसले बनाएको एउटा फ्ल्याग लिमिट अथवा फ्ल्याग छ है। अनि त्यसको के छ, एक्ज्याक्टली किङमा फ्लिप गरेर लास्ट बुलमा, सरी हाम्रो चाहिँ लास्ट बुलमा बनायो, लास्ट इयरको मुभमा चाहिँ उनीहरूले यो पुस लिएको थियो। हाम्रो चाहिँ कहाँबाट कहाँसम्म भने करिब करिब 820बाट 2000को आसपासमा पुगेको थियो, यो 2000को आसपासमा पुगेको थियो है। एन्ड आफ्टर that हामीले करेक्सन देख्यौँ। करेक्सन पछि चाहिँ नि हामी कहाँ आयौँ, ब्याक टु त्यही तपाईँको चाहिँ नि फ्ल्यागको आसपासमा चाहिँ हामी आएर अहिले थोरै माथि जाने कोसिस गरेको देखिरहन सक्छौँ है। सो रिसेन्ट मुभमा चाहिँ के भयो भने हामीले जब यो लो लगायौँ, यो लो लगाएपछि के भयो, हाम्रो यो पर्टिकुलर फ्ल्यागको लोको एमपिएल ग्र्याब गरेर so we are moving upward है। जब प्राइस यहाँ तल आउनभन्दा अगाडि उनीहरूले चाहिँ के गरेको छ भने यहाँनिर दुईवटा फ्ल्याग बनाएको छ, यहाँनिर कम्प्रेसन छ, यहाँनिर ब्रेक इन्टु कम्प्रेसन भएको थियो, यसले चाहिँ एउटा फ्ल्याग बनाएको छ है। यो चाहिँ यसलाई लोवर स्केल फ्ल्याग भन्छ। यो lower scale flag has a DP है, यो इन्टायर जोन नै डिपी हो। प्राइस माइट रिभिजिट यो particular zone and then boom from यहाँनिर चाहिँ नि यसरी माथि जानु सक्छ यो चाहिँ जिआरडिबिएल चाहिँ है। सो यहाँबाट यहाँसम्म आउने कि यहाँबाट यो बिचमा आएर जाने भन्ने कुरा चाहिँ नि तपाईँहरूले लाइभ मार्केटमा हेरेर आफूले चाहिँ बाइङ डिसिजन लिन सक्नुहुन्छ है। के किन्ने कति किन्ने भन्ने कुराहरू चाहिँ तपाईँको रिस्क टलरेन्सको कुरा हो, फेरि पनि भन्दैछु मैले है। जस्तो 100 किता किन्ने कि 200 किता किन्ने कि अब 1180मा किन्ने कि 1100मा किन्ने कि 1050मा किन्ने चाहिँ नि तपाईँले मार्केटको सेन्टिमेन्ट हेरेर किन्न सक्नुहुन्छ है। दिमागमा के राख्नु पऱ्यो भने अहिलेको वर्स्ट केस हेर्दाखेरि चाहिँ नि हामी कहाँ छौँ, 1050सम्म आउने तपाईँले चाहिँ नि एउटा वर्स्ट केस सिनारियो राखेर तपाईँले चाहिँ नि बाइङ डिसिजन लिन सक्नुहुन्छ है। सो ट्रेड गर्ने बेलामा आफूले रिस्क एनालिसिस गरेर मात्रै मार्केटमा पैसा हाल्नु होला है। भिडियोको इन्फर्मेसनको भरमा तपाईँहरूले आफ्नो पैसा नराख्नु होला है। So let's move to another stock, SHPC. Okay, मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको, मैले यो हिजो अस्ति कहिले हेरेको थिएँ है, एकदमै म्यासिभली इन्ट्रेस्टिङ लागेको चाहिँ मलाई यो एसएचपिसीको चार्ट छ होइन। सो यो एसएचपिसीको चार्ट को जुन फर्मेसन छ यो चाहिँ हाई रिस्कल फर्मेसन हो है। यो चाहिँ हाम्रो लास्ट बुलको जुन हाई छ 672को जुन यो हाई छ, यो चाहिँ के थियो, यो कम्प्रेसनको के हो, यो आइक्युएम हो है, इन्भर्स क्वाजिमोड हो। अनि जब यसले यो हिट गर्यो प्राइस कहाँ आयो, price back to origin of the move अपमा आयो। मुभ अपमा आइसकेपछि के गर्यो प्राइसले चाहिँ नि एउटा चाहिँ नि सिग्निफिकेन्ट मुभ लिएर यही जोनमा चाहिँ आइपुग्यो है। हामीले प्राइस एक्सन कति बेला पायौँ भने जुन यो रिसेन्ट हाई ब्रेक गरेको थियो, रिसेन्ट हाई ब्रेक गरेपछि के गर्यो यसले चाहिँ नि प्राइस एक्सन दियो, त्यसपछि ब्याक टु क्युएमएल चाहिँ नि प्राइस आयो। अब यो प्राइस आइसकेपछि हामीले यहाँनिर लङ जान सकिन्छ है, लङ जान सकिन्छ। अब लङ जान सकिन्छको मतलब 530मै बाई गर्नुपर्छ भनेको होइन है। Price might come all the way back to this particular zone है, 446सम्म आउन सक्छ। अब यहाँ बिचमा तपाईँले कसरी बाई लिने भन्ने डिसिजन चाहिँ नि it's yours है। यसलाई वर्स्ट केस सिनारियो मानेर 438को यो पर्टिकुलर जोनलाई तपाईँले चाहिँ नि वर्स्ट केस सिनारियो मानेर target we have up to यो कहाँसम्म भन्ने 977 लेसे हजारको लेभलसम्म चाहिँ नि हामीले चाहिँ नि टार्गेट राख्न सकिन्छ। यो चाहिँ हायर स्केलको मुभ हो है। हायर स्केलमा के गरेको छ, लोवर स्केलमा पिए दिएको छ है। We have very very big breakout यहाँनिर, त्यसपछि price retraces back to the MPLK QML होइन। अनि त्यसपछि अहिले चाहिँ नि प्राइसले एउटा खाले मोमेन्टम देखाइरहेको छ। सो एसएचपिसी एकदमै ख्याल गरिराख्नु होला है, यो चाहिँ नि वाइल्डली मुभ आउन सक्छ यसमा। So be prepare for this है त। अब चाहिँ नि हामी नेक्स्ट स्टक हेर्छौँ, एमपिएफएल। एमपिएफएल पनि हामीसँग चाहिँ के छ यहाँनिर एउटा फ्ल्याग लिमिट छ, यो एसआरबाट बनेको, यसलाई फ्ल्याग भन्दा पनि हुन्छ, फ्ल्याग लिमिट भन्दा पनि हुन्छ, फरक पर्दैन है। हामी चाहिँ नि समवेयर नियर यहाँनिर आएर चाहिँ नि हामीले के गरिरहेको छौँ, एउटा चाहिँ नि अप मुभ दिइरहेको छौँ। हामीसँग यसको टार्गेट कहाँ छ, टार्गेट यो 750को लेभलमा अनटच टार्गेट छ है, यो अनटच टार्गेट हो। हाम्रो सेम स्केलमा यसले के गरेको छ, रिट्रेस गरे तापनि यो चाहिँ नि एज अ टार्गेट चाहिँ नि हिट भएको छैन है। प्राइसले यहाँनिर चाहिँ नि यो लिएर जानुपर्ने थियो, जाने बेलामा चाहिँ नि यो लिएन है, यो चाहिँ अनटच्ड हो। यो चाहिँ नि it may work as a तपाईँको चाहिँ एफटिआर है। सो हामीले चाहिँ यहाँनिर रिस्क लिनको लागि अब यस्तो छ, के छ भने मैले तपाईँहरूलाई अहिलेसम्म 5वटा 6वटा 7वटा स्टक दिइसकेको छु होइन, म अझै 3-4वटा स्टक यहीँ दिनेवाला छु। अब कुन चाहिँमा तपाईँलाई रिस्क कम लाग्छ त्यो रिस्क कम लागेको स्टक हेरेर मात्रै किन्नु होला है। म चाहिँ एउटा ट्रेडिङ डिसिजन लिने बेलामा सबै सेक्टरको तपाईँको चाहिँ सब इन्डेक्स एनालिसिस गरेर कम्पेरिटिभ हिसाबले पनि अलिकति मार्केटलाई हेर्ने गर्छु है। सो फाइनेन्स अरू स्टक अरू सेक्टरभन्दा कम्पेरिटिभली धेरै नै लो छ, एराउन्ड तपाईँको चाहिँ नि यो कति छ भने सो we are still त्यो पर्टिकुलर हाईदेखि 40% लो होइन। वाइल अब अरू स्टक किन्दाखेरि चाहिँ नि they are already up around तपाईँको चाहिँ नि all time high or around 15-20% less. So त्यो पर्टिकुलर रिस्क एनालिसिस चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ आफूले बाई गर्दाखेरि चाहिँ है। सो त्यसरी चाहिँ यसलाई हेर्नु होला एमपिएफएललाई चाहिँ नि। अब किन्नु पऱ्यो भने के गर्ने भने, किन्नु पऱ्यो भने we have plenty of down side यहाँसम्म चाहिँ नि, तर मार्केटको मोमेन्टम हेरेर यदि यो ब्रेकआउट दियो भने, यो पर्टिकुलर हाई ब्रेकआउट दियो भने यसले चाहिँ के गर्छ भने रिट्रेस दिन्छ। यसरी गयो भने फेरि यहीँ आउँछ यो प्राइस। यहाँ आएको बेलामा चाहिँ नि तपाईँले हामीले यो पर्टिकुलर जोनहरूलाई चाहिँ नि स्टप लस मानेर हामीले चाहिँ यसरी टार्गेट लिन सकिन्छ। एमपिएफएल एकदम क्लोज लुकमा राख्नु होला होइन यसलाई पनि। So let's move ahead. KBL हेरौँ एकपटक। ओके, केबिएल बुम बुम केबिएल यो चाहिँ ओके। सो यो चाहिँ नि हाम्रो चाहिँ नि भेरी हाई स्केलको तपाईँको चाहिँ के छ, लेफ्ट सोल्डरको किङमा प्राइस चाहिँ खेलिरहेछ, एराउन्डमा खेलिरहेछ है। हामीले रिसेन्ट यो लो लगाएपछि पनि प्राइस के गर्न सकिरहेको छैन, माथि सस्टेन गरिरहेको छैन, तलै आउन खोजिरहेको छ भने हामीले केबिएललाई मिड टर्मको लागि बाई लिन सकिन्छ। हाम्रो यहाँनिर सिमेट्रिकल जब प्राइस टार्गेट हिट गर्यो, टार्गेट हिट गरिसकेपछि चाहिँ के गरेको छ, प्राइसले एउटा चाहिँ नि सिग्निफिकेन्ट मुभ चाहिँ नि तपाईँको डाउन साइड मुभ देखाएर यसरी आइरहेको छ। यसलाई वर्स्ट केस सिनारियो मानेर यसलाई स्टप लस राखेर तपाईँहरूले यो बिचमा जहाँनिर तपाईँको चाहिँ नि पोजिसन लिँदा पनि हुन्छ, फरक पर्दैन है। 180मा छौँ, 180मा छौँ हामी है। हामी 150लाई वर्स्ट केस सिनारियो मानेर टार्गेट कहाँसम्म राख्न सकिन्छ भने यहाँ यसको चाहिँ नि let's say तपाईँ एलटिपीमै इन हुनुभयो भने पनि so we have a very high target यसमा चाहिँ नि। अब यसमा रिस्क रिवार्ड चाहिँ 6-7 को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ग्र्याब गर्न सक्नुहुन्छ है। अब यसमा के छ, रिस्क एउटा चाहिँ नि फिक्स छ है। अब एमपिएफएलमा के थियो, एमपिएफएलमा चाहिँ नि तपाईँको रिस्क डाउन साइड चाहिँ नि एकदमै धेरै थियो। त्यसले गर्दाखेरि यो खाले डिसिजनहरू चाहिँ तपाईँको खुदको डिसिजन हो है। यो डिसिजन चाहिँ तपाईँहरूमा छोडिदिएँ मैले। र नेक्स्ट वान is BPCL है। बिपिसिएलहरू एकपटक। ओके, एसएचपिसी जस्तै बिपिसिएल पनि के छ, एकदम हाई स्केलको मुभमा चाहिँ हामीले के गरेको छौँ, अहिले चाहिँ नि हिट गरेर यहाँनिर ब्रेकआउट आएको छ है। यो ब्रेकआउट पछि के गरेको छ, यो हाईदेखि यो लोसम्म चाहिँ तपाईँले यसलाई एउटा फ्ल्याग मान्नुभयो भने, यसलाई फ्ल्याग मान्नुभयो भने यसको चाहिँ के छ, एउटा चाहिँ नि सिधा सिधा हेर्दा पनि यहाँनिर हामीसँग के छ, एउटा एमपिएलके छ। यो एमपिएलके को माउथ हो है। एमपिएलके भन्दा पनि एलएसके भनौँ यसलाई, यो एमपिएलके होइन एलएसके हो।
यो एलएसकेमा चाहिँ के छ, हामीले चाहिँ नि अहिले वेट गर्छौँ बिपिसिएल आउनको लागि चाहिँ नि। आएन भने let the market do whatever they want to do होइन। तर बाइङ डिसिजन लिनुपर्ने छ भने चाहिँ नि यदि म हुन्थेँ भने मैले यहाँ नआउँदासम्म चाहिँ नि, यो जोनमा नआउँदासम्म चाहिँ नि बाइङ डिसिजन लिन्थेन बिपिसिएलमा चाहिँ है। सो let's move ahead अर्को स्टकमा। ओके, सिएचडिसी, एक मिनट है त, सिएचडिसी हेरौँ। ओके, यो सिएचडिसीको चार्ट हो होइन। हामीसँग यहाँनिर के छ, एउटा लेफ्ट सोल्डर छ, यसले बनाएको फ्ल्याग लिमिट छ है, लेफ्ट सोल्डरले बनाएको फ्ल्याग लिमिट छ। यो फ्ल्याग लिमिटमा हिट गरिसकेपछि प्राइसले के गरेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। प्राइसले के गरेको छ भने एउटा origin of the move up form गरेको छ है। यो जुन तपाईँको चाहिँ नि यो विकहरू देख्नु भएको छ लामो लामो, यो पर्टिकुलर लामो विकहरू चाहिँ भोल्युम यसको चाहिँ नि डाइभर्जेन्स भएको हुनाले चाहिँ देखिएको हो होइन। यो जब ब्रेकआउट भयो फेरि पनि प्राइस तल आउन खोज्दैछ, मतलब हामीले चाहिँ नि यो पर्टिकुलर जोनहरूमा है यसको चाहिँ नि बाइङ लिन सकिन्छ। यो origin of the move up हो, यो फ्ल्यागको यहाँभित्र चाहिँ नि हामीले के गर्न सकिन्छ, बाइङ डिसिजन लिन सकिन्छ। एकदमै स्ट्रिक्ट स्टप लस राखेर तपाईँले ट्रेड गर्नुहुन्छ भने यो पनि राम्रो स्टक हो है, एकदमै स्ट्रिक्ट, एकदमै स्ट्रिक्ट है। स्ट्रिक्ट स्टप लस राखेर तपाईँले चाहिँ नि हेर्नुहुन्छ भने यो पनि राम्रो तपाईँको चाहिँ नि रिस्क रिटर्न दिने एउटा ट्रेड हो है। तर लिने बेलामा, बाई गर्ने बेलामा त्यही अनुसार तपाईँहरूले रिस्क टलरेन्स म्यानेज गरेर मात्रै किन्नु होला है। सो यहाँ माथि बनेको के हो भने यो लेफ्ट सोल्डर एमपिएल किङको, यसले बनाएको छ एउटा लेफ्ट सोल्डर किङ होइन। यो के हो, यो चाहिँ origin of the move up हो, यसले दिएको डिपी हो, यो चाहिँ डिसिजन पोइन्ट हो है। डिसिजन पोइन्ट के को लागि, यो हाईको लागि हो। अनि त्यसपछि के गरेको छ, यहाँनिर यो लो ब्रेक गरेपछि चाहिँ नि we didn't have any retrace. अहिले भर्खरै रिसेन्टली यो रिट्रेस आएको छ, माथिपट्टि ब्रेकआउट आएपछि एक्ज्याक्टली रिट्रेस आइसकेको छ यहाँनिर गर्दाखेरि चाहिँ नि। So we can make a buying decision over there होइन। टार्गेट यहाँनिर छ, सो आफ्नो रिस्क हेरेर मात्रै ट्रेड गर्नु होला है। सो let's move ahead अर्को HRL, okay HRL हेरौँ। सो HRL चाहिँ अहिलेको लागि pretty much we will wait until price comes back यो पर्टिकुलर जोनमा 750को आसपासमा नआउँदासम्म होइन, किनभने कुनै पनि क्लियर तपाईँको यसमा के छैन, एउटा चाहिँ नि पिए छैन अहिलेको लागि। पिए नभइकन ट्रेड नलिँदा नै तपाईँलाई चाहिँ राम्रो हुन्छ है। सो यहाँनिर के छ, एउटा सप्लाई जोन छ, सप्लाईको एमपिएल लिएर के गरेको छ, प्राइस फेरि पनि स्ट्रङली नै तल आइरहेको छ होइन। अनि हामीसँग यहाँ के छ, हायर स्केलको एउटा चाहिँ नि फ्ल्याग छ, एसआरके छ होइन। सो अलिकति प्राइस तल नआउँदासम्म सो we can wait यसमा चाहिँ है। अथवा प्राइस तल आउन मानेन भने प्राइसले कस्तो खाले एउटा चाहिँ नि मुभमेन्ट देखाउँछ भने यसरी चाहिँ नि प्राइसले बल्ल यहाँनिर चाहिँ नि अर्को फ्ल्याग लिमिट बनाउँछ। हामीले चाहिँ त्यो बेलाहरूमा चाहिँ बल्ल बाइङ डिसिजन लिन सकिन्छ। अहिलेको लागि चाहिँ नि we will wait and see है त यसमा चाहिँ। अनि त्यसपछि we have OMPL हेरौँ एकपटक। मलाई OMPL कसले सोधेको थियो है, यो पनि सोधेको थियो। ओके, अब यो नयाँ आइपिओ लिस्टेड भएको कम्पनीहरूमा चाहिँ नि जबसम्म तपाईँले डिसिजन चिन्नुहुन्न, डिसिजन नचिन्ने बेलासम्म चाहिँ नि you can stay aside होइन, ट्रेड गर्नुपर्ने जरुरत छैन यस्तो खाले स्टकहरूमा। म बताउनु चाहिँ बताइदिन्छु यो कसरी हेर्ने भन्ने कुरा चाहिँ है। सो आइपिओ लिस्टिङ भएदेखि नै यसले एउटा के गरेको छ, हाई बनाएको छ 2175-70को आसपासमा है। यहाँनिर हामीसँग कुनै पनि एउटा फ्ल्याग अथवा डिसिजन थिएन, सो यो चाहिँ all the way up to एउटा हाई है। अनि फर्स्ट डिसिजन मेड भएको चाहिँ कहाँनिर हो हेर्नु है, झर्ने बेलामा फर्स्ट डिसिजन यहाँनिर थियो है। उनीहरूले ट्राई गरेको थियो यहाँनिर प्राइसलाई होल्ड गराउने, बुझ्नु है। यो हरियो क्यान्डलको मतलब के हो तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ। हरियो क्यान्डलको मतलब के हो भने समबडी is buying it होइन, समबडी is buying it. अब यहाँ बाई गर्दाखेरि उनीहरूले डिमान्ड नदेखेको भएर जसले पनि ट्राई गरेको थियो उनीहरूले के गरेन, धेरै पुस गरेन। Then price फेरि रिटेलरको हातमा छोडिदियो उनीहरूले। रिटेलरको हातमा छोडेर तपाईँको चाहिँ नि यो पर्टिकुलर हाई यहाँनिर क्लोजिङ भएको थियो, 1658मा क्लोजिङ थियो। त्यसपछि 1658को प्राइसिङ कहाँनिर ल्याएर क्लोज गरेछ भने 1250 भनेको करिब करिब तपाईँको चाहिँ नि 400 अङ्क चाहिँ तल ल्याएर उनीहरूले के गरेको छ, प्राइसलाई लो लगाएको छ है। अनि अप गर्ने बेलामा के गरेको छ, we have a compression, they started pushing it here, अनि त्यसपछि goes back to the supply zone again है। जहाँनिर उनीहरूले डिमान्ड क्रिएट गर्न खोजेको थियो, जब डिमान्ड क्रिएट गर्न उनीहरूले सकेन, प्राइसलाई 400 पोइन्ट तल छोडिदियो, प्राइसलाई पुस गर्न सुरु गर्यो र goes back to the same level where they first made the decision. यो त डिसिजन हो नि त एउटा उनीहरूले गरेको होइन। सो के गर्यो उनीहरूले, यहाँनिर पुर्याएर आफ्नो यहाँनिर जति स्टक हालेको थियो, यहाँनिर जति पैसा हालेको थियो त्यो न्युट्रलाइज गरेर they exited है। त्यसपछि प्राइस फेरि रिटेलरको हातमा आयो। प्राइस रिटेलरको हातमा आएपछि के भयो, हामीसँग चाहिँ नि फेरि 1590 1600को लेभलबाट we came back to 1000को लेभलमा आइपुग्यौँ है। अब जब हजारको लेभलमा आइपुग्यौँ त्यसपछि के भयो, रिटेलरमा चाहिँ नि तपाईँको एउटा डिमान्ड देखियो। यो रिटेलरको डिमान्ड हो है, यो रिटेलरको डिमान्ड हो है। अब यो रिटेलरको डिमान्ड तबसम्म तपाईँको चाहिँ मार्केटमा एक्जिस्ट गर्छ जबसम्म तपाईँको चाहिँ नि कुनै नेगेटिभ न्युज अथवा नेगेटिभ इभेन्ट आउँदैन अथवा एउटा पर्टिकुलर सप्लाई जोन आउँदैन, त्यति बेलासम्म मात्रै के हुन्छ, यो चाहिँ एक्जिस्ट गर्छ। जुन चाहिँ के हो, लास्ट डिसिजन यहाँनिर पुस गर्ने कहाँ थियो, यो पर्टिकुलर लोमा थियो, यो एमपिएलमा थियो। अनि यहाँनिर के छ हामीसँग अब एउटा चाहिँ नि एउटा फ्ल्याग छ, कन्जेस्टेड फ्ल्याग छ, फ्ल्याग लिमिट छ। अब यो फ्ल्याग लिमिटमा के हुनसक्छ, यदि यिनीहरूले ब्रेक गर्न सकेन भने we go back here, comes back here, अनि त्यसपछि we will see a decision यहाँनिर है। सो अहिलेको लागि वेट एन्ड सीमा छोडिदिनु ओएमपिएललाई, अहिले केही फरक पर्दैन है त। So next stock is Sindhu. Sindhu हेरौँ एकपटक। सो भिडियो अलिकति लामो हुन्छ होला, तर लामो भए तापनि यसलाई चाहिँ नि पुरा हेरेर साथ दिनु होला है त। So this is Sindhu again, यो हाई रिस्क हाई गेनमा राखेको छु मैले यसलाई चाहिँ है। सो यहाँनिर के छ, एउटा बिएससी फर्म भएको छ। बिएससी फर्म भएर के गरेको छ, हाम्रो लास्ट बुल मार्केटको हाईको तपाईँको चाहिँ किङमा आएर यसले के गरेको छ, फ्लिप गरेको छ प्राइस चाहिँ। प्राइस जब फ्लिप गर्यो, यसलाई केले सपोर्ट गरेको छ भने यो बिएससीले सपोर्ट गरेको छ यहाँनिर चाहिँ है। यहाँनिर के फर्म गरेको छ उनीहरूले, origin of the move of form गरेको छ। अनि फेरि के गरेको छ, ब्रेकआउट दिने बित्तिकै goes back to the MPL and then goes back to breaking that particular high again है। सो अब यहाँनिर चाहिँ अलिकति तपाईँहरूले हाई रिस्क हाई गेन छ। यो चाहिँ हाई रिस्क किन छ भने एकदमै तपाईँको चाहिँ यो पर्टिकुलर स्टकमा हामी यहाँसम्म आउन सक्ने जरुरी छ, लाइक सम्भावना छ, जरुरी होइन। र यसको upside potential is not that much high है इन कम्पेरिजन टु तपाईँको चाहिँ मैले पहिलादेखिको स्टकहरूमा हेर्नु है। अब यस्तो खाले स्टकमा कसरी लगानी गर्ने है, अब यो चाहिँ तपाईँमा भर पर्छ, तपाईँसँग कति पैसा छ, तपाईँले कति इन्भेस्ट गर्न खोज्नु भएको छ, तपाईँको रिस्क टलरेन्स के हो, तपाईँले कति पैसा लुज गर्न सक्नुहुन्छ मार्केटमा होइन। तपाईँले लुज गर्न चाहिँ एकदमै कम खोजिरहनु भएको छ अनि गेन गर्न धेरै खोजिरहनु भएको छ भने यसमा धेरै रिटर्न आउँदैन है। 725 प्राइस छ, 725 प्राइस छ, फेरि पनि सुन्नुहोस्, 1030 हामीले चाहिँ 1030 लेस चाहिँ 1000 तपाईँको साइकोलोजिकल एउटा टार्गेट हो भने 725बाट 1000 जाँदाखेरि जति रिटर्न आउँछ त्योभन्दा बढी रिटर्न चाहिँ तपाईँलाई अरू स्टकमा आउन सक्छ। जस्तो मैले लास्ट विक दिएको जेबिबिएलमा आउन सक्छ, त्योभन्दा इजी रिटर्न चाहिँ नि है। सो अरू कुनै स्टक, मैले धेरै स्टक दिइसकेको छु होइन, अरू कुनै स्टकमा आउन सक्छ। अनि अर्को कुरा तपाईँहरूले चाहिँ मैले चार्ट यहाँ पनि सेयर गरेको छु होइन। I think this is NEPSE अल्फाको यो एउटा my tweets भन्ने एउटा अप्सन छ होइन। सो यो my tweets भन्ने अप्सनमा चाहिँ मैले के गरेको छु, चार्टहरू सेयर गरेको छु। जस्तो मैले हिजो सिएचडिसीको चार्ट सेयर गरेको थिएँ, अनि त्यसपछि एमइएलको चार्ट सेयर गरेको छु होइन, एसएचपिसीको चार्ट सेयर गरेको छु होइन, यो मैले हिजो गरेको थिएँ। सो तपाईँहरूलाई मेरो चार्ट हेर्नु छ भने यो सस्तो सेयरको तपाईँको चाहिँ नि यो कुनै प्रमोसन होइन, केही पनि होइन, तपाईँहरूसँग छ भने र हेर्न मन छ भने you can come to this particular section होइन, जहाँनिर चार्ट सेयर गर्न मिल्छ, अनि त्यहाँ आएर यहाँनिर हेर्न सक्नुहुन्छ है। मेरो प्रोफाइल यहाँनिर छ, मेरो प्रोफाइलमा इन भएर मैले राखेको चार्टहरू चाहिँ नि तपाईँले हेर्न सक्नुहुन्छ। मैले आज भोलि पर्सि पनि यसमा चार्टहरू राख्नेछु, सो तपाईँहरू आएर हेर्न सक्नुहुन्छ है त। Let's go back to another stock होइन। मैले यो खास अस्ति चाहिँ बनाइसकेको थिएँ कि 30 नोभेम्बरमा बनाइसकेको थिएँ, मैले केही रिजनले गर्दाखेरि भिडियो बनाएन होइन। सो I was hoping कि जोशी यहाँसम्म आओस् भन्ने कुरा चाहिँ नि, अनि एक्ज्याक्टली त्यस्तो नै भयो। तपाईँको चाहिँ नि जोशीमा एउटा राम्रै फल आयो, I think 20% बढेको फल आएको थियो होला। हामी फेरि के गरेको छौँ भने जोशीमा चाहिँ नि अरू हेर्नै पर्दैन तपाईँले, अहिलेको जस्ट पर्टिकुलर डिसिजन हेर्नुहोस्। यो एउटा डिसिजन पोइन्ट हो। यो डिसिजन पोइन्टमा के गरेको छ उनीहरूले, किकिन गरेको छ, किकिन एकदम मजाले गरेको छ। यो the way Is coming back होइन, the way is coming back होइन, अझै प्राइस चाहिँ नि थोरै तल आउन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अहिले भर्खरैको लागि बाइङ डिसिजनको लागि जोशीलाई नराख्नु सकिन्छ हामीले है, नराख्नु होला भन्दिनँ तर नराख्न सकिन्छ है। एमइएलको मैले चार्ट सेयर गरिदिएको छु, so you guys can go back there होइन, माई ट्विट्समा, अनि you can have a look. अनि यसमा पनि जस्तो अब एमइएल जस्तो चार्टमा पनि एउटा तपाईँको चाहिँ नि एकदमै इम्पोर्टेन्ट जोनमा छ प्राइस चाहिँ होइन। अब यहाँ एलएस छ, यहाँनिर चाहिँ सपोर्ट रेजिस्टेन्स स्पाइक छ। अब यहाँनिर प्राइसले ट्याप गर्ने बित्तिकै तपाईँहरू इन्ट्री गर्नुपर्छ भन्ने छैन। If you want that's your decision, but if I were you म के गर्थेँ भने जब ट्यापिङ गर्छ यहाँनिर पिए आउँछ, प्राइस एक्सन आउँछ, अनि त्यसपछि मात्रै मैले इन्ट्री लिन्थेँ। किनभने प्राइस एक्सन आएपछि मात्रै मार्केटमा मोमेन्टम आउँछ जहिले पनि, जहिले पनि है। मैले जिआरडिबिएल तपाईँले देख्छु आज फर्स्टमा चाहिँ होइन, जिआरडिबिएल हेर्नु होला तपाईँहरूले होइन। So let's go back to another one, LICN हेरौँ। एलआइसिएन मैले धेरै थोरै हेर्न ट्राई गरेको थिएँ तर I'm not pretty much convinced यो चार्टमा अहिलेसम्म होइन। ओके, यो चाहिँ हायर स्कुल चार्ट हो एलआइसिएनको चाहिँ नि। So this chart goes back to 2012 होइन। यो जुन फर्स्ट डिसिजन थियो हाम्रो लास्ट बुलमा के गरेको थियो उनीहरूले, यो 885 लिएर तपाईँको 2800को हाई लिएको थियो उनीहरूले है। अब यसलाई ब्रिज गरिसकेपछि यसले यो रिसेन्टली ब्रिज भएको थियो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि यो रिसेन्टली ब्रिज भएको छ हेर्नु है। यो कहिले भने हाम्रो 2025को जुनमा मात्रै ब्रिज भएको छ। अनि त्यसपछि के गरेको छ, यो ब्रिज भइसकेपछि चाहिँ नि they created a supply zone यहाँनिर चाहिँ नि यो सप्लाई जोनमा आएर अहिले पनि के गरेको छ, यो हेर्नुहोस्, यो हाई हेर्नुहोस्, यो हाईको एमपिएल हेर्नुहोस्, यो एमपिएलमा के गरेको छ, प्राइस हिट गरेर फेरि गोज ब्याक तलतिर। सो अहिलेको लागि भर्खरै तपाईँको चाहिँ नि यसमा बाइङ डिसिजन लिनभन्दा अलिकति एउटा फर्म लो फर्म हुन दिनुहोस्। यसमा चाहिँ नि we don't know, यहाँनिर प्राइसको हिस्ट्री छैन है, प्राइसको हिस्ट्री छैन, त्यसले गर्दाखेरि अहिले ग्याम्बलिङ गर्नभन्दा let's wait little bit, अनि त्यसपछि जब पिए आउँछ त्यसपछि चाहिँ इन्ट्री गर्न मिल्छ। ओके, यस्तै तपाईँहरूलाई तपाईँको स्टकहरू एनालिसिस गरेर राखिदिनु पर्ने छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोको कमेन्ट सेक्सनमा लेख्नु होला। र मैले त्यहाँ तपाईँलाई भिडियोमा अपडेट गराउन सकिनँ भने you can come to this particular section in सस्तो सेयर है। यो my tweets भन्नेमा यहाँनिर मैले चार्ट राखेको छु, मेरो प्रोफाइलमा जान सक्नुहुन्छ, मेरो प्रोफाइलमा गएर तपाईँहरूले चार्टहरू हेर्न सक्नुहुन्छ है। So thank you very much for tuning in and I'll see you in the next video. Thank you.